सिलाइदिउँला भनेको मान्छु म, तिम्रो कम्मर नापेर जान्छु म पोखरामा।
हे थाहा छ मलाई ज्यानतिरै ध्यान छ नि, मोटाएर चारपाटे ज्यान छ नि पोखरामा।
हे तिमीलाई पनि मै जस्तै बनाउँछु, गोर्खाल र खेतबारी खनाउँछु पोखरा।
दर्शकवृन्द, चर्चित गायक चिज गुरुङले गायिका दिपिकाको कम्मर नाप्न राति आउँछु भनेपछि लाइभ दोहोरीमै दिपिकाले यस्तो भनिन् चिजलाई। चिज र दिपिकाको पर्यो लाइभ दोहोरीमै लफडा। चिज गुरुङले गायिका दिपिकालाई गोर्खामा लगेर खेत खनाउँछु भनेपछि लाइभ दोहोरीमै यति धेरै रमाइलो। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर र सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा चर्चित सबैको मनमुटुमा बस्न सफल गायक चिज गुरुङ लन्ठु नामले निकै परिचित छन्। उनले लन्ठु भाग 13 बजारमा समेत ल्याएका छन्। गायक चिज गुरुङले गाउने गीतहरूले सबै दर्शक श्रोताहरूको मन जित्न सफल छन्। गायक चिज गुरुङले ठाडोबाका र लाइभ दोहोरीमा एक छत्र राज नै गरेका छन्। कुनै गायक चिज गुरुङ र गायिका दिपिकाले लालटिन रोदीघरमा पछिल्लो समयमा गाएको लाइभ दोहोरीले सामाजिक सञ्जाल निकै तरङ्गित बनेको छ। गायक चिज गुरुङले गायिका दिपिकालाई कम्मर नाप्न राति आउँछु भनेपछि लाइभ दोहोरीको माहौल निकै रमाइलो भएको थियो। पछिल्लो समयमा गायिका दिपिका बयम्बु लाइभ दोहोरीमा निकै चर्चामा आएकी छिन्। उनले गाउने अर्गानिक टुक्काहरूले धेरै दर्शक श्रोताहरूको मन जित्न सफल छन्। धेरै दर्शक श्रोताहरूले गायिका दिपिका बयम्बुको साङ्गीतिक यात्रा सफल रहोस्, सबैको मनमुटुमा बस्न सफल हुनु भन्दै शुभकामना समेत दिएका छन्। पछिल्लो समयमा गायिका दिपिका बयम्बु मगरलाई विभिन्न मेला महोत्सव, स्टेज र दोहोरीमा निकै माग रहेको छ। गायिका दिपिका बयम्बुले पछिल्लो समयमा निकै व्यस्त रहेको जानकारी दिएकी छिन्। पछिल्लो समयमा धेरै दर्शक श्रोताहरूको रोजाइमा परेकी गायिका दिपिका बयम्बु मगर लाइभ दोहोरीमा पनि उनको उत्तिकै माग रहिआएको छ। समयमा चर्चित गायक चिज गुरुङसँग गाएको लाइभ दोहोरीले धेरै दर्शक श्रोताहरूको मन जित्न सफल भएको गायिका दिपिका बयम्बु मगरले जानकारी दिएकी छिन्। पछिल्लो समयमा यो साङ्गीतिक जोडीले गाएको लाइभ दोहोरी युट्युबमा खोजी खोजी हेर्ने गरेको दर्शक श्रोताहरूले बताएका छन्। पछिल्लो समयमा देश तथा विदेशमा विभिन्न मेला महोत्सव, स्टेज प्रोग्राममा लाइभ दोहोरीको अत्यन्तै माग रहेको छ। केही नाम चलेका कलाकारहरूले यस साङ्गीतिक क्षेत्रबाट नाम र दाम दुवै कमाउन सफल छन्। त्यसमध्येमा गायक चिज गुरुङ र गायिका दिपिका पनि पर्दछन्।